कहाँ मनाउँछ शिवरात्रि? ए हो, राम्ररी गर्नु, फेरि गाडीले हान्ला नि। ए त यहाँ आइज, यहाँ मलाई इन्टरभ्यू लिन्छु, यहाँ छिटो आऊ अगाडि। ए पैसा, यसले त पैसा कमाइसक्यो, यहाँ कसलाई पैसा माग्दै यहाँ। तेरो अहिले छैन, डक्टरले भनेकै छैन, भेनालाई चस्मा दियो भने कुन डिजाइनको बनाइदिउँ भन्छ अगाडि अगाडि यिनीहरूले। तर पशुपतिको बाँदर चाहिँ लास्ट चकचकी हुन्छ है।
धेरै हुन्छ नि त।
ऐ। हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि welcome to my channel साथीहरू, welcome to my new vlog, new day new vlog। फेरि पनि अर्को भ्लगमा स्वागत छ हजुरहरूलाई भन्दै मैले चाहिँ आजको मेरो भ्लग केही नबोलिकन स्टार्ट गर्दैछु। म एकदम बिजी छु। म चाहिँ अब हिँड्नु लागेको हस्पिटल, घोप्पा क्याम्प जानु लागेको। तपाईँहरूलाई थाहा नै छ, मेरो चाहिँ अहिले भेना बिमारी भएर त्यहाँ एडमिट गरेको छ। अहिले चाहिँ समस्या खासै सबै देखाएको छैन, अलिकति चाहिँ हार्टमा समस्या देखाएको छ। म चाहिँ दिदीलाई साथी गर्नुको लागि म जाँदैछु। साथीहरू, भेट्दै गरौँला, सबै भिडियो राख्ने नै छु, भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ के भन्छ, शिवरात्रि। आज शिवरात्रि हो नि त, अनि बाटैभरि नानीहरू यसरी बाटो छेकेर बसिरहेको छ, पैसा उठाउँदै। घाम कस्तो लागेको भगवान्, अब चाहिँ गर्मी महिना लाग्यो है साथीहरू। फागुनदेखि चिरिक्क घाम पनि सातवटा घाम लागिरहेछ। बेलुका बेलुका चाहिँ हल्का जाडो हुन्छ कि, दिउँसो त घामले सकिँदैन। आमै, यता पनि छेकेछ, यता पनि छेकिरहेछ। हजुर? हाँ? हामी जानु पाइँदैन? लु, शिवरात्रिको। कहाँ मनाउँछ शिवरात्रि? ए हो, राम्ररी गर्नु, फेरि गाडीले हान्ला नि। अबे अङ्कल नमस्ते, म क्याम्प हिँडेको। क्याम्प जाने हो? ए, ल जाउँ। म चाहिँ यहाँ आइपुगेँ, भेनालाई चाहिँ यहाँ राखेको छ मेडिसिन वार्डमा। यहाँ आइपुगेँ। यो म चाहिँ के भन्छु भने नि, यो हस्पिटल क्याम्प भन्ने कुरा चाहिँ दुश्मनलाई पनि राख्नु नपरोस्, आउनु पनि नपरोस् भन्छु क्या। के गर्नु अब, मान्छेको जिन्दगी भने जस्तो हुँदैन, त्यो बिमार त भइहाल्छ होइन। म चाहिँ एकदम थाकेको अवस्था कि हिँड्नु नसक्ने, एक तला माथि पनि चढ्नु नसक्ने अवस्था। म चाहिँ एक तला पनि लिफ्टमा जाँदैछु। अरूभन्दा पनि एकदम सर्ट टोइलेटले के आपत पार्यो। आइपुग्यो। चाहिँ दादीमा, दादी, दादी, क्या हुआ? जिउ दुख्यो? जिउ दुख्यो? ऊ दबाई पानी चाहिँ गर्नु मान्दैन बिचरा। आमी, यहाँ पो आएर बसेछ। टाइमी, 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 को हो? भाइ हो? हामी चाहिँ यहाँभित्र भिड भएर, मान्छे धेरै भएर हामी चाहिँ एकछिन बाहिर बसेको। भित्र डक्टरले दबाई दिने बेला भयो। दबाई दिँदा चाहिँ भिड नगर्नु अरे, त्यही भएर बाहिर बसिरहेको छौँ। म, बुहारी, भदैनी। कहाँ कुदेको नानी? ओइ, आइज त। हामी चाहिँ भित्र बस्न पाइँदैन, बाहिर गफ गर्दै झर्किने। कस्तो सिरानी झर्किँदा हुन्छ?
म त अहिले यहीँ कस्तो निन्द्रा लाग्दै थियो, झर्छ।
टर्किँदै बस्ने हो। अब यहाँ हामी त चिया ल्याएको छौँ, बिस्कुट ल्याएको छौँ, बदम चना सबै थुपारेको छौँ, खाँदै पिउँदै बस्ने हो।
त्यहाँबाट खस्लास् है दुलोबाट। अहिले मलाई वाक्क नलगाई।
तर सुत्नु पनि आनन्दले कहाँ पाइन्छ, एकछिनमा दबाई लिनु जा भन्छ, एकछिनमा के लिनु जा भन्छ, एकछिनमा के लिनु जा भन्छ, झिपिक झिपिक एकछिन एकछिन मात्रै।
छिटो आइज। खानु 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 न एउटा, खानु न एउटा।
अब हस्पिटलमा बसेर केही काम छैन, खानु बाहेक अल्छी लाग्छ, त्यत्तिकै बस्नु। भाइ बुहारीलाई फेरि चटपटे लिनु पठाइरहेको छ, अब चटपटे खाने। अघि बदम र चना खाएर खाएर होला कि कस्तो अमिलो पिरोको फेरि क्रेभिङ भएर फेरि चटपटे लिनु पठाएको। यो अरे एक्सट्रिम ल्याएको कसले किन्यो, कसरी किन्यो त्यसले, त्यसको मुटु हल्ल्यो होला।
त्यही पैसाले।
फेरि तँलाई कसले फेरि पैसा? हेर त, ए हेर त, यहाँ आइज, यहाँ मलाई इन्टरभ्यू लिन्छु, यहाँ छिटो आऊ अगाडि। हेर पैसा, यसले त पैसा कमाइसक्यो, यहाँ कसलाई पैसा माग्दै यार तेरो अहिले। ल ल दाजु, हामी त यहाँ बाहिर बस्दै। कसको कहाँ जानु, लु भित्र भित्र जानु न। यहाँ ऊ भेनालाई हेर्नुलाई भिजिटर्सहरू आउँदै हुनुहुन्छ। हामी पो के भएको हो लाजे मर्दै अब। आइया चटपटे, यो आलु निम्की। यहाँ अल्छी लाग्यो क्या, निन्द्रा पनि लागल लागल जस्तो भयो होइन। अब अमिलो पिरो खाएर चाहिँ निन्द्रा भगाउने हो। हेर्ने मान्छेको कमी छैन, ओहिरो छ ओहिरो। यहाँ कता गयो? नै म मम्मीलाई बोला न, आऊ यहाँ, तिमी आऊ। चटपटे नखाने? चटपटे एक्सट्रिम यहाँ बस नि त, आऊ यहाँ आऊ त। होइन एकछिन धेरै हाल्छ, धेरै नै पानी हाल न भनेर नि।
धेरै छ तपाईँलाई कडा होला।
हाल।
के खानु न दुईजना।
अन्त हाम्रो पो यहाँ तर पिकनिक भइरहेको छ।
ला दिदीलाई पनि दिनुपर्छ अलिकति।
सुतेको छ, उठेको छ।
उठ्यो दिदीलाई बोलाउनु न।
ए बुढालाई क्या सबै खाना आएछ भयो।
चटपट खाएर बोलाउनु।
कस्तो बदम चनाले मुखै बिग्रेको है। भन्छ न त, सबै खाना आएछ भन्छ, फेरि बोलाएर भन्छ। के हुन्छ नि भगमा आउँदा के साह्रो लाज लागेको है।
अमिलो छैन हौ।
अमिलो दुइटामा छ कि पिरो छैन क्या। चाहिँ यो भेनाको ब्लडको स्याम्पल दिनु जाँदैछु यताबाट। मलाई त यो अलिक अँध्यारो अँध्यारो भइसकेपछि क्या हस्पिटलभित्र पनि क्या डर लाग्छ। आइपुग्यो यहाँ हाम्रो चाहिँ ब्लडको स्याम्पल दिने।
पर जान त।
ल हामी चाहिँ भेनालाई चाहिँ यहाँ के भन्छ वार्ड उसमा ओपिडीमा आँखा जाँच गर्नु ल्याएको। आँखामा पनि अलिकति समस्या देखाएको छ। कहाँ बाठीबाट चाहिँ जताततै हिँडेको हो न, ऊ सिस्टर जता जता भयो त्यता त्यता हिँड्न।
सिधा यता चाहिँ लगाउनु न।
बाठीबाट ऊ अगाडि अगाडि हिँड्छ।
छिटो छिटो गरिदिएर
ओह्रालो हो।
अल्छी लागेर बसिरहेको न। स्वर्गमा हिँडेको जस्तो हुन्छ।
प्रेसरले मुटुमा पनि हानेछ, अलिकति आँखामा पनि हानेछ। अब सबै चेकअप गराउँदैछौँ। सिधै हो।
मम्मीलाई हल्कै मजा आयो होला क्या।
विल चेयरको चक्का त अनि खतरा रहेछ त यस्तो ब्याङ्क फुस्केर जाँदैन।
हाम्रो घोपाको चाहिँ व्यवस्था यस्तो छ, विलचेयरको चक्का आँडेर पाँडेको है खतरा। हामी चाहिँ यहाँ आँखा विभागमा आइपुग्यौँ, भेनालाई भित्र लगेको। हामी चाहिँ अहिले यहाँ आँखा विभागमा आइपुग्यौँ। अब भेनाको यहाँ आँखा जचाउने, रिपोर्टमा के आउँछ त्यसपछि थाहा हुन्छ। अहिले चाहिँ हामी चाहिँ तल वार्डमा, मेडिसिन वार्डमा राखेको आजसँग ट्याक्क 4 दिन भयो, 4 दिन भइसक्यो साथीहरू मेरो चाहिँ हस्पिटलमा बसाइ। गाह्रो छ, गाह्रो छ। हामी चाहिँ अब आँखा जचाएर फेरि आफ्नो वार्डतिर गएको।
टाइम कटकट गरिसक्यो यहाँ हामीले चाहिँ।
टाइम लाग्यो झन्डै यहाँ 1 घन्टा लाग्यो, धेरै ठाउँ चेकअप भयो, 4वटा 5वटा रुममा सबै सबै चेकअप भएर अब चाहिँ हाम्रो फाइल बोकेर हामी चाहिँ फेरि वार्डतिर लागेको साथीहरू।
धेरै लाग्यो। यतिखेर पहिल्यै गएको भए रक्सी छोडिन्थ्यो होला,
भेना यो काखमा चेप्नु त, यहाँ फेरि हुरुरु कुद्ला।
चल्न्थ्यो होला, पनि बाँकी होला।
सजिलो छैन,
सजिलो पनि कस्तो माया लाग्दो देखाउनु मन मलाई, कस्तो माया लाग्दो देखाउ।
यसलाई चाहिँ के माया लाग्दो र साया लाग्दो हो।
किन कस्तो यस्तो यस्तो भएको क्या?
आमामामामा।
बेलामा गर्नुपर्छ
भेनालाई चस्मा दिएकै छैन, डक्टरले भनेकै छैन भेनालाई चस्मा दियो भने कुन डिजाइनको बनाइदिउँ भन्छ अगाडि अगाडि।
हो त नि। कस्तो खालको चस्मा
हामी चाहिँ हाम्रो वार्डमा आइपुग्यौँ।
पिसाब फेरि जाने, पिसाब फेरि हाल्नु अनि कहिले गर्छु।
आमामामा बिरामी त सबै गएछ त अनि। ल ल हाम्रो युनिटको त बिरामीहरू सबै गएछ त अनि। यहाँ हाम्रो यो हो, अनि यहाँ एकजना दादी हुनुहुन्छ दादीमा, अनि एकजना त्यहाँ
एकजना यहाँ दाजु होइन,
एकजना यहाँ दादीमा हुनुहुन्छ, एकजना यहाँको दादीमा हुनुहुन्छ। हामी यहाँ छौँ, अरू सबै बेड खाली, केही छैन केही छैन। आज राति चाहिँ मजाले बेड खाली छ कि बेडमै सुत्ने हो। यहाँ भुइँमा सिमेन्टीमा सुत्दा सुत्दा यहाँ पेट ढाडेर केही छैन। आज चाहिँ 5वटा बेड खाली रहेछ। भरे बेलुकासम्ममा सबै बेड त भरिँदैन होला नि त, एउटा बेड खाली भयो भने पनि आज चाहिँ बेडमा सुतिन्छ मस्तले। हामी चाहिँ यस्तो छ बेड खाली भएर ऐ झन्डै लडेँ,
चार्ज गर्छु ल।
बेडमा लडी बढी आफै बिरामी भएर सुत्नु पर्यो अब। अस्ति र हिजो चाहिँ खाटमुनि सुतेको ठाउँ नपाएर, आज चाहिँ बेडमा लडी लडी छ। भोक लागिसक्यो, छोरालाई खाजा लिनु पठाएको, खाजा पनि ल्याउँदैन, फेरि घर गएर खाना पकाएर खाना ल्याउनु पर्ने। गाइजहरू हाम्रो खाजा आयो, खाजा ए यहाँ त नभए यहाँ त बेडमा त नखाइदिउँ होला हौ।
पुऱ्याइदिएर
के भनेको राम्रै भएर भेजकै ल्याएछस्।
नपाउनु भन्नुभयो तपाईँले। दिनु न बाबाले
नखाने अरे नि त भित्र।
यो त हुँदैन है, पिरो छ,
त्यो त खाँदैन।
केचप पनि छ भित्र।
पिरो हालिदिएको थियो। अझ धेरै दिएछ
के
अचार।
धेरै योभन्दा धेरै त आधी सेरोनलाई पनि दिएको।
दादी के बेले दादी रिसायो होइन, यहाँ दादीलाई देखाइदिनुलाई खिचेको क्या। दादीले त कुट्छ कि के हो, सबैलाई फाड्ने रहेछ सबैलाई। ऊ ऊ ऊ नाइ
नबाँच्ने भन्नु नि, नबाँच्ने भन्नु।
बिरामीहरू नआउनु भएको, मम्मी नै प्रेसर हाई भएर यहाँ रेस्ट गर्दै हुनुहुन्छ। मेरो छोरो। हामी फेरि आज हाम्रो कति दिन भयो, पाँचौँ दिन भयो हाम्रो आज हस्पिटलमा, पाँचौँ दिनको बसाइ। भर्खर खानासाना खाएर फेरि आइसक्रिम खाँदैछौँ।
इकोमा पनि अलिअलि त देखिनु पर्ने हो, नत्र भने त्यस्तो
खालि बेड देखाइदिनु न बेडहरू।
बेड सबै यस्तो छ, बेड खाली खाली भएर हाम्रो त रजाइ छ। यहाँ चाहिँ मेरो मम्मी चाहिँ बिमारी हो होइन कि, खासमा यहाँ बिमारी भेट्न आउनुभएको, यहाँ भेनालाई हेर्न आउनुभएको। मम्मी चाहिँ प्रेसर हाई भयो 81, अनि दबाई खाएर रेस्ट गरिराख्नु भएको छ।
अब यहाँ त त्यस्तै छ त।
ओ के हो घोपामा बाँदर मेरो फोन खोजेर लग्लास् फेरि। अब ए बाँदर यसरी कराउँछ है, दे न।
कुन खानेकुरा मागेको होला है।
अँ दे त,
ल
बिचा हो त रहेछ नि, लगो हेर्न।
के छ?
एक दुईवटा त अङ्गुर छ नि त्यहाँ दिएन भवेश, त्यहाँ कपमा चाहिँ एक दुईवटा कालो खालको। पर्खी पर्खी
ल ल ल मङ्की
ल, सुन्दर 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 सुन्दर।
सुन्दर, ल सुन्दर आइज।
कहाँ खेल्ने यहीँ?
अँ खोलेर छेउमा साइडमा फाल्न, उता नबोक्ने गरी। खै सुन्दरे सुन्दरे ला खायो।
ल ल
कति एक कपको? ए आइ सुन्दरे खाइस्
है। कस्तो नखोलेको, के भएको दिदी यो?
यहाँ ब्लक गरेको होला, छोडिदे, लगा त्यो माथिको।
अस्ति त खोलिन्थ्यो त।
अब लगाइहाल्छ त्यहाँ, लगा त्यहाँ हालेपछि त
होइन, यो झिकौँ न, अड्क्यो नि त, देख्दैन नि त।
देख्छ हौ।
ल ल
लगा त्यो ढोका भत्काइदिएला चाहिँ यिनीहरूले। तर पशुपतिको बाँदर चाहिँ लास्ट चकचकी हुन्छ है।
धेरै हुन्छ नि त।
ऐ कस्तो मजाले खाएको हौ। हाम्रो चाहिँ यहाँ घोपामा नि, घोपामा पानीको सर्टेज भएको 2 दिन भयो कि, घरबाटै पानी बोक्दैछौँ। यो टोइलेट जाने पानी, रक्सी होइन नि फेरि, यो पानी हो। खाने पानी त किनिन्छ कि, यो चाहिँ यसो टोइलेट जाने पानी घरबाट ल्याएको। बिचरा मेरो छोराले बोरामा लिएर आएछ।
खान्छ।
कस्तो यस्तो हस्पिटलमा पनि पानी नभएको, आमामामा आज 2 दिन 3 दिन भयो हौ।
छुरी को हान्छ?
यहाँ मान्छे
ए यी डोनटले खानु अनि अस्ति खानु होइन,
कसले खान्छ हौ डोनट? हाम्रो रातिको खाना आयो, डिनर।
खै खै हेर्नु त खाना
बाबाले खानु हुन्छ?
हेरौँ हेरौँ।
पकाएछ मजाले।
अँ ठिकै पकाएको, भिजाए पनि पानी पनि
म बाबाले खानुहुन्छ
खाँदैन।
बेसी नै हालेँ।
उयो खालको क्रिम बिनाको उयो मैले तरकारी मिठो छ है, मिठो रहेछ,
यता छ तरकारी।
वाउ
पुग्छ नि खानाहरूले होइन?
पुग्छ।
सारा तपाईँहरू दुईजना होइन कि?
अब अलिअलि खानु पार्नु।
पुग्छ। त्यहाँ चाहिँ के छ?
अन्त हामी दुईजनै यहाँ
भवेश खाँदैन नि, भवेश नखाने माम।
दाल
माम भात खाने नखाने?
दाल, तर अलिक हलिसकेछ, मिठै छ दाल पनि
दाल। ओके छ त।
साग छ खाने कि नखाने?
अब चाहिँ हामी खाना खान्छौँ होला सायद।
यहाँ मजाले पकाइरहेछ।
यहीँ खाने कि चौरीमा गएर खाने?
यहीँ खानु हुँदैन र अनि
हुन्छ,
खोइ केमा खानु? सबै भाँडा बुटुकाहरू सबै मैला छ, केमा खानु?
यहीँ भाँडा भाँडामा।
उयो अनि भाँडा होइन, कच्चा भाँडा पहिला धोइदिएर ल्याइदिनु।
अब हामी खाना खान्छौँ गाइज।
ल खाना खानु, ल खाना खानु सामान
बिमारीले चाहिँ अघि खाइसक्नु भइसक्यो, भेनाले चाहिँ। अब हाम्रो पालो, रुमुवाहरूको पालो।
बिचरा प्लास्टिकमा खाने रे।
के भयो अरे? भात त्यहाँ उयो पनि छ हौ, हो बिहानको भात पनि छ।
बेडमा पकाउनु न, टिप्दै हातले।
हामी चाहिँ यहाँ बरन्डामा बसेर, ए बाहिर बरन्डा अरे, तल बाहिर आँगनमा बसेर भात खाने गाइज। हाम्रो भातको झोलाहरू यता छ। हाम्रो चाहिँ खाना स्टार्ट भयो। मजा पाउँछ त यसरी खानु पनि।
यहाँ छु, आइज न यता यतापट्टि आइज आइज, चना रहेछ, आइज।
यहाँ छ हौ चना अलिकति, कसलाई कसलाई चाहिएको चना चाहिँ यहाँ छ, आइज। ल साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना स्टार्ट भयो। अब ढिलो नगरिकन, ज्यादा नबोलिकन खानु स्टार्ट गरेँ।
आफै लाउँदै खा यहाँनिर कोही चना लाउनेहरू।
खाएँ ल। भोक लागिरहेको थियो, मिठो भयो गाइज।
अहिले भोक लाग्ने क्यान्टिन छ यहाँनिर। मासुको पाउँदैन के पनि?
कहाँ पाउँछ हौ? पाउँदैन, हद्दै पाएन, अन्डा पाउँछ उसिनेको।
कसरी पाउँदैन? मासु भात खाँदैछ हौ तल।
मासु भात अघि त हामी खाएन।
मासु भात चाहिँ पाउँछ होला त, किन्नु पाउँदैन होला क्या, तपाईँ त्यो सेकुवाहरू चाहिँ पाउँदैन होला क्या, भातमा चाहिँ पाउँछ होला।
भाउजू, अघि त हामी बिहा खाएन। त्यहाँ मासु ब्रोइलर।
खसीको मासु पाउँछ त,
ए भातसँग खाने सधैँ त्यसो त घरमा पकाइहाल्छु नि।
खसीको मासु पाउँछ त, भातको सट्टामा चाहिँ पाउँछ होला कि।
अब भोलि बिहान चाहिँ उयो बनाएर ल्याएँ खुट्टा, अनि म आफै उयो यिनीहरूले बनाएको खानु मन परेछ।
ढ्यान टाढान, म चाहिँ आज घर आएको छु। हस्पिटलको बसाइ 4-5 दिनको बसाएपछि आफ्नै घरमा आएको छु। अनि अहिले चाहिँ समस्या एकदम के भन्छ, हस्पिटलमा पानी नै छैन नि त, 2 दिन 3 दिन भयो पानी नभएको। अनि मलाई चाहिँ अलिकति टोइलेटको प्रब्लम भयो अनि पानीको समस्या पनि थियो, त्यही भएर चाहिँ अनि म फेरि अनि घरमै आउँछु सुत्नु भनेर अनि दिदीको छोरालाई राखेँ आज चाहिँ पालो गर्नुको लागि। अनि म घरमै आएको छु। अनि साथीहरू, मैले अहिले मेरो भेना बिमारी भएर चाहिँ हामीले हस्पिटलमा एडमिट गरेको छौँ नि त होइन। अनि मैले 4-5 दिनको भिडियोलाई चाहिँ अब एउटै भ्लग बनाएको छु, अलिअलि अलिअलि क्लिप्स गरेर एउटै भ्लग बनाएको छु। साथीहरू, तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो हेर्नुभयो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ आउनुभएको जति पनि साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मैले चाहिँ आजको लागि मेरो भिडियो यही अन्त्य गर्दैछु। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति नै सम्मको लागि चाहिँ bye bye, good night, see you in the next vlog and thank you for the watching.